नमस्कार सबैलाई, welcome to Invest Nepal. देख्नुहुन्छ जहाँ चाहिँ हिजो हामीले EDIS, my एस्पा र my purchase सोर्सको बारेमा मजाले कुरा गरेका थियौँ र आज हामी my bank request र my place source डिटेलको बारेमा आज कुरा गर्छौँ। र my bank रिक्वेस्टमा हामीले क्लिक गर्दै गर्दाखेरि हजुरले कुन ब्याङ्कबाट खाता खोल्नु भएको हो, हजुरको नाम, एकाउन्ट नम्बर र कस्तो किसिमको खाता हो, त्यो कुरा चाहिँ सबै इन्फर्मेसन चाहिँ यहाँ मेन्सन गरेको हुन्छ। र my place share detail जहाँ चाहिँ हजुरले कुनै पनि सेयरहरू प्लेजमा लिनुभएको छ अथवा त्यहाँबाट हजुरले स्टकहरू किन्नुभएको छ भने चाहिँ यहाँ चाहिँ मेन्सन भएको हुन्छ। यसमा चाहिँ हामीले त्यो स्टकहरूको बारेमा इन्फर्मेसन देख्न सक्छौँ। र अब हामी मेरो सेयरको यो लास्ट भिडियो थियो र यसरी हामीले सबै इन्फर्मेसन यो ड्यासबोर्डमा दिएका कुराहरूको बारेमा सबै थाहा पायो। र अर्को कुरो आज हामी के गर्दैछौँ भन्दाखेरि चाहिँ हजुरले है मेरो सेयरको बारेमा आइडी, पासपोर्ट अथवा हजुरले पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने मेरो सेयर प्रोफाइलमा गएर हजुरहरूले पुरानो पासवर्ड राखी नयाँ पासवर्डलाई रिसेट गर्न सक्नुहुन्छ। साथै ट्रान्जेक्सन पिनहरूलाई पनि चेन्ज गर्न मिल्छ। र यदि हजुरको डिम्याटहरू रिन्युअल गर्नुपर्ने छ अथवा त्यो मेन्सन गर्नुपर्ने छ, चेक गर्नुपर्ने छ भने हजुरले यहाँ डाटा कहिलेबाट खोल्नु भएको हो त्यो कुरा सिलेक्ट गरिसकेपछि यहाँ देखाउँछ। र हजुरको मेरो सेयर चाहिँ कहिलेसम्म एक्सपायरी हुँदैछ अथवा कहिले हजुरको डिम्याट चाहिँ एक्सपायरी हुँदैछ भनेर यहाँ चाहिँ मेन्सन गरिएको हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नु होला, किन भन्दा एक्सपायरी भइसकेपछि चाहिँ हामीले कुनै पनि स्टक अथवा आइपिओहरू चाहिँ हामीले भर्न पाइँदैनौँ। र यदि हजुरको आइपिओ पर्यो र यदि डिम्याट सेयर अथवा मेरो सेयर चाहिँ एक्सपायरी भयो भने फ्रोजनमा राखिदिन्छ, जसले गर्दा हजुरको स्टक परे तापनि, एलोटेड भए तापनि हजुरको मेरो सेयरमा देखाउँदैन। त्यही भएर यो कुरा चाहिँ ख्याल गर्नु होला र समयमा नै मेरो सेयर र डिम्याटलाई चाहिँ रिन्यू गर्नु होला। र हजुरको पासपोर्ट पनि यहाँ रिन्युअल छ र समय समयमा पासपोर्टहरू पनि चेन्ज गरिरहनु होला, जसले गर्दा सेक्युरिटी थ्रेट पनि हुने अलिकति कम चान्स हुन्छ। र आफ्नो पर्सनल इन्फर्मेसनहरू चाहिँ कसैलाई अरूलाई नदिनु होला। यो हाम्रो थियो आजको लास्ट भिडियो। र मेरो सेयरबारे हजुरलाई कुनै पनि अरू जिज्ञासा छ अथवा कुनै पनि इन्फर्मेसन सोध्न चाहनुहुन्छ भने हजुरले त्यो कुराहरूलाई चाहिँ कमेन्ट बक्समा गएर मेन्सन गरिदिनु हुन्छ भन्ने आशा गरेको छु। त्यो बारेमा हामीले पनि भिडियो बनाउने छौँ। यति भन्दै अहिले हामी यहाँबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।